मान्छे तपाईँले लाइन चाहिँ देख्नु भएन,
होइन, लाइन देखि मैले, तर मैले भने नि त तपाईँलाई, अनि त्यो अभाव होइन, लाइन देखियो अब के हो भनेर भन्ने भने रियलमा ग्यासको अभाव छैन।
त्यो त अभाव होला नि त।
किन छैन भने,
तपाईँले लाइन देख्नु भएन मान्छे। मान्छे नमस्कार।
नमस्कार,
त अहिले देशैभर ग्यासको अभाव छ, तपाईँको घरमा चाहिँ कस्तो छ अवस्था भनिदिनुहोस् त।
होइन ग्यासको अहिले अभाव छ भन्ने बाहिर हल्ला चाहिँ हो, तर रियलमा ग्यासको अभाव छैन। किन छैन भने, होइन अहिले होइन होइन, एउटा यस्तो भयो, बाहिर हल्लाको कारणले मान्छे डिपोजिट गरेर घरमा सुरक्षित गरेर राख्ने हाम्रो जुन मानसिकता छ नि, त्यसले अहिले भर्खरै मन्त्रीज्यूले भन्नुभयो गत साल यही बेलाको भन्दा अझ बढी जस्तो ग्यास आइराखेको छ।
तपाईँले लाइन देख्नु भएन मान्छे, लाइन देख्नु भएन।
हिजोको दिनमा हामीले केही समस्या आउँछ कि भनेर आधा सिलिन्डर ग्यास बाँड्यौँ, त्यसले गर्दाखेरि अहिले फुल सिलिन्डर पाउँदाखेरि मानिसहरू सबैले
यो तपाईँको जवाब त सरकारलाई बचाउ गर्नका लागि मात्रै भयो क्या मान्छे।
होइन सर, होइन सरकारलाई
हामी लाइन देखेका छौँ, हेर्नुहोस् त, सयौँ डिपोहरूमा, आयल निगममा हेर्नुहोस् त, लाइन देख्नु भएको छ तपाईँले? घन्टौँ घन्टा लाइन बस्नु परेको।
होइन सरकारलाई बचाउ होइन, सरकारले यो कुरामा ध्यान पुर्याएन, यो समस्या आयो भने हामी सरकारकै विरुद्धमा पनि बोल्छौँ, तर सरकारले गरिराखेको छ, सरकारले गरेको परिस्थितिमा फेरि हामीले यो लाइन देखियो अब के हो भनेर भन्ने भन्दा पनि
मान्छे तपाईँले लाइन चाहिँ देख्नु भएन,
होइन, लाइन देखि मैले, तर मैले भने नि त तपाईँलाई, अनि त्यो अभाव होइन, त्यो हिजोको दिनमा आधा सिलिन्डर ग्यास दिएको कारणले गर्दा अहिले फुल सिलिन्डर लिउँ भन्ने हिसाबले सबैले अलिकति कलेक्सन पनि गरेर राखौँ भन्ने हिसाबले त्यो
त्यो त अभाव होला नि त। यो कसको कमजोरी त मान्छे भन्नुहोस् त?
होइन, कसै कमजोरी होइन,
यो सरकारको कारणले गर्दा त हो नि होइन?
होइन सरकारको कारणले होइन। अब हामीले पब्लिकले आफ्नो घरमा जति सिलिन्डर छ सबै भरेर राख्न खोजिराखेको छ, त्यो त त्यो परिस्थिति अहिले आएको छ।
यदि अहिले मेरो ग्यास सकियो भने म पनि त्यही 4 घन्टा लाइन बस्नुपर्छ क्या मान्छे।
अनि तपाईँ एक दुई दिन वेट गर्नुहोस्, पर्दैन पर्ने दिन आइहाल्छ, किनभने अहिले चाहिँ सबैले कलेक्सन गर्न लागेको छ, कलेक्सनको अवस्था अन्त्य हुने बित्तिकै त्यो परिस्थिति सामान्य भइहाल्छ।
अहिले त सत्ता पक्षकै मान्छेहरू हजुरहरू सरकारको विरोध गर्न थालिसक्नु भएको छ, क्वेसन गर्दै हुनुहुन्छ।
होइन विरोध होइन, कुनै यसो कुनै इस्यु विशेषमा हामीले पनि देखेका कमी कमजोरी बारेमा बोल्छौँ, फेरि सधैँ बचाउ भन्ने कुरा हुँदैन। सरकारलाई सावधान गराउने काम, सचेत गराउने काम र सरकारलाई सतर्कता हुने कुरामा त हामी बोलि नै राख्छौँ नि, त्यसमा बोलेको भनेको विरोध पनि होइन।
भनेपछि तपाईँको निष्कर्ष भनेको ग्यासको अभाव देशमा छैन होइन?
अहिले ग्यासको अभाव हुन दिँदैन सरकारले।
भइसकेको छ लाइन त्यत्रो डिपोहरूमा, आयल निगममा हेर्नुहोस् त मान्छे, फेरि पनि त्यही कुरा।
अहिले त्यो मैले भनेको लाइन किन बसेको मैले भनेको तपाईँलाई,
ग्यास नभएर नि, खाना पकाउने नभएर नि, दिनभर भोकै, घन्टौँ घन्टा भोकै बिहानदेखि हेर्नुहोस् त, त्यो हामीले देखाएको छौँ नि।
होइन होइन त्यो अवस्था अन्त्य हुन्छ, त्यति ढुक्क रहनुहोस्।
खोइ कति टाइम लाग्छ भनिदिनुहोस् त मान्छे,
होइन तपाईँको 2 दिन 3 दिनभित्रै यो सबै जुन कलेक्सन गरेर राख्ने जुन नागरिकहरूको अहिलेको जुन हिसाबले बसिराख्नु भएको छ त्यो अन्त्य हुने बित्तिकै अन्त्य भइहाल्छ।
कति दिन लाग्ला? एकछिन तपाईँ सत्ता पक्षकै मानिने भएको हिसाबले एकैछिन मान्छे भनिदिनुहोस् त।
अब यति नै दिन लाग्छ भनेर चाहिँ त सम्बन्धित मन्त्रीज्यूसँग कुरा गर्नुपर्छ फेरि एकपटक, होइन?
हजुर, सम्भवतः मलाई लाग्छ तपाईँका क्षेत्रका स्थानीयहरूले, जनताहरूले तपाईँलाई ग्यासको बारेमा क्वेसन गरेका होलान् मान्छे, पक्कै पनि फोन गरेका होलान्, फोन म्यासेजहरू आएका होलान्।
तर मलाई के लाग्छ भने समस्या अहिलेसम्म छैन, अहिलेसम्म छैन। अहिले सुनिरहनु भएको छ मेरो क्षेत्रका कुनै नागरिकले मलाई ग्यास समस्या भनेर फोन गर्नुभएको छैन,
देशमा समस्या छैन, तपाईँको निष्कर्ष यही होइन मान्छे?
समस्याको रूपमा देखिएको छैन अहिले।
हस् हस् हस्।
हस्, धन्यवाद।